महाराज, बलि दिने बेला भयो, टीका लगाइदिनुहोस्।
अर्को मात्र तीनवटा बलि मैले चढाएँ भने संसारको सबैभन्दा ठुलो अमर भएर बाँच्नेछु।
तिम्रो नयन सागर सरी जुन जस्तै मुहार, तिम्रो नयन सागर सरी जुन जस्तै मुहार, प्रेम रस्टिएर मायाले बाबुला तिमीलाई लोलाएको आँखा तिम्रो।
हजुर हजुर। ए सुन्नुहोस् न, त्यसको लागि धन्दा नमान्नुहोस् है, सबै कुरो ठिक हुन्छ है, मैले मिलाइसकेको छु क्या। हजुर हजुर, ल ल ल, ओके बाई बाई। पुष्पा, तिमी एकछिन मेरो यो रुममा आऊ त।
Excuse me sir.
ए पुष्पा सुन त, हाम्रो अफिसको सबै कर्मचारीहरूलाई त्यहाँ मिटिङ हलमा बोलाऊ त, र पण्डितजीलाई पनि बोलाऊ है, म त्यहीँ आउँछु।
हुन्छ सर।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्। हेर्नुहोस्, आजसम्म तपाईँहरूले जुन एउटा हाम्रो टिमवर्कले काम गरेको छ त्यो कुराहरू सबै आजसम्म सफल भएको छ।
हजुर,
तर आज चाहिँ एउटा छुट्टै विषयमा छलफल गरौँ भनेर तपाईँहरूलाई यहाँ बोलाएको।
हजुरको जुन त्यो प्रस्ताव छ, जिज्ञासा छ, राखौँ न। अहिलेसम्म हामीले एकै ठाउँ एउटै नेटवर्कमा बसेर काम गरेका छौँ। अहिलेसम्म सफलतै हात लागेको छ। हजुरको कुरा राख्नुभयो भनेदेखि हामी अझ तन मन धन वचनले पूर्णतः सहयोग गर्न सक्नेछौँ कि कसो साथीहरू?
हो, म पण्डितजीको कुरामा सहमत छु।
त्यसो भए सुन्नुहोस्, यो पत्रिका पढेर मलाई आफै आश्चर्य लागेको छ। हेर्नुहोस् त, आजको 21औं शताब्दीमा पनि यो नवलपरासीको पिठौली भन्ने ठाउँमा एउटा तन्त्र मन्त्र जादु गर्ने मान्छेहरू छन् रे। त्यहाँनिर सानो सानो बच्चाहरू हराउने गर्छन् रे। आजसम्म के भएको हो कसैले पत्ता लगाउन सकेको छैन रे। एउटा विश्वासै नलाग्ने कुरो हो यो। तर पनि मलाई के लाग्छ भने अहिले यो हाम्रो संस्था रुट्स एन्ड सुट्सले चाहिँ त्यसबारेमा एउटा अनुसन्धान गर्नु पर्ला जस्तो छ। यो त आश्चर्य हो, संसार चकित छ यस कुरामा। त्यस कारणले सबभन्दा पहिले चाहिँ हाम्रो यो संस्थाले चाहिँ अनुसन्धान गर्नुपर्छ, त्यो के हो वास्तवमा, त्यो के हो त। र यो नयाँ कामको लागि हाम्रो सुब्बाजी र सुमीजीलाई जिम्मा दिन चाहन्छु। अनि सुन्नुहोस्, हाम्रो एउटा शाखा कार्यालय त्यो चितवनमा पनि छ, त्यहाँको कर्मचारीलाई म फोन गरिदिन्छु, उहाँहरूले पनि सहयोग गर्छ है तपाईँहरूलाई त्यस काममा है।
हुन्छ सर, हामी त्यस कामको लागि तयारी गर्छौँ।
हवस् त, सफलताको लागि अग्रिम शुभकामना छ।
Thank you sir.
अनि सुन्नुहोस्, म तपाईँलाई सम्पर्क गर्दा गर्छु है फोनबाट।
हस् सर।
हवस्।
ल चिया आइपुग्यो, चिया लिउँ।
राम सर, अन्नधुन्न हिँड्नुभन्दा गाउँलेलाई सोधेर जानु पाए राम्रो हुन्थ्यो कि।
हो सर, त्यसको बारेमा हामीले केही बुझेर जाँदा ठिक हुन्छ होला।
हो, उहाँको भनाइसँग म पनि सहमत छु। केही नजानिकन जानुभन्दा यहाँको बारेमा केही जानकारी लिएर जानु राम्रो हुन्छ।
अब जाउँ कि गुरु, यसो गाउँलेलाई सोध्नु कि।
ए दाइ, यो पिठौलीको जङ्गल जाने बाटो कता हो? सुन्नु भएन तपाईँले? यो पिठौलीको जङ्गल जाने बाटो कता हो?
त्यसो भए अहिले अबेला हुन्छ, हामी जाउँ।
आउँछन् रे, आउँछन् रे, बल्ल काम पाइने भयो।
बौलाएका सुनिल दाइ,
म बौलाएको होइन क्या, मैले त यो खुसियालीमा पिएको हो, खुसियालीमा। सहरबाट यो गाउँमा मान्छे आउँदैछन् अरे। अब ती मान्छे आएपछि तिनीहरूलाई घुमाउने काम पनि मेरै हो होइन? अनि यसो पिउँदै हिँडे नि।
बिहान बिहानै पिदिएको।
पिउनु परेन त। आज सहरबाट सर टोली यो गाउँमा आउँदैछ अरे। अब सर टोली यो गाउँमा आयो भने तिनीहरूलाई घुमाउने काम पनि मेरै होइन त, अरू त होइन नि। बरु साँच्ची तपाईँ पनि एकछिन जाने कि, किनभने सहरबाट च्वाक च्वाक केटीहरू पनि आएका हुन्छन् कि।
भो जान्न, म आफै जानु, म नजाने भयो।
नजाने? ए म त जान्छु। नमस्ते।
ओहो दाई नमस्ते, तपाईँ हो सुनिल भनेको?
हजुर हजुर, मैले सबै तपाईँहरूलाई बस्ने व्यवस्था सबै मिलाइसकेको छु। ल आउनुहोस् आउनुहोस्।
छो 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 मार्यो। छोड्ने यार, कहाँ बसिरहेको?
साले तँलाई मैले दारू लिन पठाएको, यहाँ गुच्चा खेल्न पठाएको। जा गइहाल छिटो जा।
जान्छु भने, जान्छु भने,
यो टिप छिटो
जान्छु भने,
जा गइहाल छिटो।
के हो सुनिल दाई?
यी सहरका मान्छेको किन यस्तो बुद्धि बिग्रिया होला? हामी गाउँका मान्छे चाहिँ मोटर चढ्न भनेर यति पर पर जान्छौँ, यिनीहरू चाहिँ मोटर घर राखेर बिहान दुगुर्ने भन्छन्। यी यत्रो बुद्धि।
के हो सुनिल दाई, गाउँको मान्छे दर हुन्छन् भनेको त तपाईँ हिँड्नै सक्नु भएन।
हिजोकोले छोडेन जस्तो छ।
के अझै थपाउँ कि?
होइन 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 सर, होइन।
ल ल अब जाउँ, चिया नास्ता खाएर गाउँतिर घुम्न जानुपर्छ।
सुब्बा सर तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिनमा आउँछु है।
ए मैसाब,
किन दाइ?
यो पिठलीको जङ्गलमा एक्लै एक्लै टाढा नजानु ल, यहाँ त घोरले स्याले लान्छ।
नधो मैया, कति धोइरहेकी तिमी, त्यसै पनि बबाल छौ।
नधोए पनि भान्जाको मन फर्किसक्यो।
नयाँ मान्छे गाउँमा आउँदा परिचय गर्ने हाम्रो परम्परा छ।
भान्जाको कुरा ठिक हो। भान्जा नयाँ मान्छेलाई चिन्जान नगरी भए।
त्यही त, जाउँ।
मामा, सर्टकट नै बाटो ठिक होला।
परम्परा तोड्न कहाँ पाइन्छ र?
चिनजाने नगरी कहाँ जान पाइन्छ र मैया?
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् मलाई, मलाई चिन्जान गर्नु छैन।
चिनजानेहरू त कहाँ जान पायो र मैया?
भान्जा, भान्जी बुहारी।
मामा।
हो दाइ, ठिक छ ठिक छ।
मेरो कै मुख हेर्छौ? जा त्यसलाई समात। मामा जाऊ त्यसलाई समात।
ल जाउँ जाउँ। वन राजा, भागौँ भागौँ।
वन राजा।
वन राजा?
भित्रैसम्म भिजाइदिएको नि बाबाले। कहाँ चाहिँ गई? सेट। खोइ त मामा, समातेनौ?
समात्न त खोजेको थिएँ, तर
तर के मामा?
वन राजा आएर।
वन राजा!
मैले त मेम साहबलाई भनेकै हो नि, यो पिठौलीको जङ्गलमा एक्लै दुक्लै पर नजानु भनेर। धन्न वनराजा आएर बचाएछन्।
वनराजा? यो वनराजा को हो?
हो सर, तपाईँहरूको यो कामको लागि वनराजाले साथ दियो भने अवश्य पुरा हुन्छ, नभए चाहिँ खै।
त्यसो भए आजै जाउँ न त भेट्न।
त्यसो भए जाउँ सर। सुनिल दाइ, हामीलाई जसरी पनि भेटाउनै पर्छ।
भइहाल्छ नि, सबैजना तयार भएर जाउँ।
जाउँ जाउँ, सबै जाउँ।
ल हेर्नुहोस् हजुर, वनराजा भनेको उहाँ नै हो। अहिले उहाँ चाहिँ नि तपस्यामा बस्नु भएको छ। ए, फोटो नखिच्नुहोस्, खिच्नु हुँदैन, डिस्टर्ब हुन्छ।
किन
यस्तो बेलामा फोटो खिच्यो डिस्टर्ब गर्यो भने राम्रो हुँदैन। ध्यान बसेको बेला बरु अहिले जाउँ, भोलि पर्सितिर आएर फेरि भेटौँ। ल जाउँ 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 जाउँ।
हेत्तेरी, केही पनि भेटिएन।
मलाई त भोक लागेर मर्न लागिसके। जाउँ न वनराजा, घरतिरै जाउँ हो।
एकछिन तिमीहरू बसिराख, म त्यहाँ गएर आइहाल्छु है।
ए भोलि त बिहिबार होइन, हाट बजार लाग्छ नि भोलि।
आफू त सुको चलो गोजीमा बजार लाने के गर्नु?
ए साँच्ची त आज त फिल्म हेर्न जानु पर्ने, राय समालको फिल्म त हेर्नु पर्यो नि।
के गर्ने, तिम्रो पो शून्यता सर जान्छु, आफ्नो त कोही छैन। आफू त डुकुलन्ठ खा।
ल है केटा हो, म चाहिँ गएर आउँछु है।
म को हो? कति जङ्गलमा त घुमिरा फिल्म हेर्न जाने भने होइन त?
जाने त भन्या हो, तर
तिमी मात्र आउनु ल, दाइलाई चाहिँ नल्याउनु नि, दाइलाई जङ्गल पठाइदिनु।
तिमीले भनेपछि त नआउने कुरै भएन नि। सत्य एक्लै आउँछु।
होइन, कता हो आज?
खै अङ्कल चुरोट दिनुहोस् त।
कता हिँड्यौ त दुवैजना?
हामी त फिल्म हेर्न जानला।
ल ल, तिमीहरूकै त छ दिन अब।
ओहो के छ हौ,
नमस्ते नमस्ते।
के छ हौ? ओहो ल्याएर के हो, यो पनि आएछ त।
खै विनोद, वनराजा दाइ आउनु भएन नि, राजसमलको फिल्म हेर्न जाउँ भनेको।
दाइ त आउनु भएन, फिल्म हेर्ने मुडै छैन रे।
आज सबै मिलेर फिल्म हेर्ने भने होइन?
हुन त हो कि दुईजना मात्रै आएछन्।
यिनीहरू दुईजना छुट्यो भने त मरुभूमिमा नि पानी पर्छ।
भयो भयो, उडाउन पायो भन्दैमा चङ्गै छ होइन ल। ऊ पर बसाइसक्यो, जाउँ सबैजना आऊ।
हाम्रो गाउँमा आएर हामीसँग तर्किने के हो मैया?
मलाई तपाईँसँग कुरा गर्नु छैन।
ओ मैया, परिचय त गर्नै पर्यो नि। हामीलाई हेर न।
ओ मिस्टर, जे मन लाग्यो त्यही गर्नु पाउनुहुन्छ तपाईँले?
के रे, त हिरो बन्न खोजेको?
हेर्नुहोस्, यसरी झगडा नगर्नुहोस्। किन निहोज्दै हुनुहुन्छ तपाईँले?
नाचन मन लाग्छ हावा जस्तै, घुमन मन लाग्छ बादल जस्तै। नाचन मन लाग्छ हावा जस्तै, घुमन मन लाग्छ बादल जस्तै। फुल फुलले जस्तै छरी उडे जस्तै, फुल फुलले जस्तै छरी उडे जस्तै, सँगसँगै घुमाउन मायाको गाउँमा चाहन मनभरि त्यस्तै।
तिमीलाई मेरो माया सधैँ तिमीलाई, तिमीलाई मेरो माया सधैँ तिमीलाई। मलाई लैजाऊ न मायाको देशमा, मलाई घुमाउन मायाको भेषमा। नाच्न मन लाग्छ तिमीसँगै, घुम्न मन लाग्छ तिमीसँगै।
तिमीलाई छुन खोज्छ प्यासिएको दिल मेरो, तिमीलाई छुन खोज्छ प्यासिएको दिल मेरो। आँखा वरिपरि डुल्छ रूपहरू मात्रै तिम्रो, आँखा वरिपरि डुल्छ रूपहरू मात्रै तिम्रो। साँची राख मुटुभित्र उर्लिएका मोहहरू, नाचन मन लाग्छ हावा जस्तै, घुमन मन लाग्छ बादल जस्तै।
राखेकी छु सँगालेर प्रीतिका सुवासहरू, राखेकी छु सँगालेर प्रीतिका सुवासहरू। मगमगै मोहनी बन्छन् तिम्रा ती भावहरू, मगमगै मोहनी बन्छन् तिम्रा ती भावहरू। आँखा टोलै हर पल तिमीलाई खोजिरहन्छ नजरहरू। नाच्न मन लाग्छ हावा जस्तै, घुम्न मन लाग्छ बादल जस्तै। फुल फुले जस्तै चरी उडे जस्तै, फुल फुले जस्तै चरी उडे जस्तै, सँगसँगै पुगाउन मायाको गाउँमा चाहना मनभरि त्यस्तै।
तिमीलाई मेरो माया सधैँ तिमीलाई, तिमीलाई मेरो माया सधैँ तिमीलाई। मलाई लैजाउन मायाको देशमा, हो मलाई घुमाउन मायाको भेषमा। नाचन मन लाग्छ तिमीसँगै, घुमन मन लाग्छ तिमीसँगै।
ओहो भान्जा, निकै घाउ भएछ तिमीलाई त। ल यो मलम लाऊ, ल लाऊ लाऊ।
भो मामा, यो घाउ मलम लाएर ठिक हुँदैन।
हो भान्जा, यो घाउ यत्तिकै निको हुनु पनि त भएन नि। बाहिरी घाउ त मलम लगाएर निको पारुला, तर भित्री घाउ
भित्री घाउ सुमी आएर ठिक पार्छ।
अरू कुरा त ठिक हो, तर त्यो वन राजा किन हिरो बन्न खोज्दैछ?
वन राजा वन राजा वन राजा नलिस नाम त्यसको मेरो अगाडि। त्यसलाई एक दिन जङ्गल कटाउन सकेन भने मेरो नाम पनि दिवेश होइन।
हो भान्जा, के न के त गर्नै पर्छ। अहिले त्यो खुब हिरो भएर घुम्दै हिँडेको होला।
हो, यसबारेमा वनराजालाई जति थाहा छ त्यहाँभन्दा अरू कसैलाई पनि थाहा छैन। किनभने वनराजालाई सानैमा वन झाँक्रीले गाउँबाट उठाएर लगेर तन्त्र मन्त्र सबै सिकाएपछि पछि जङ्गलबाट गाउँमा आएपछि सबैको भलो गर्ने भएर हामी सबै गाउँलेले वनराजा भन्छौँ। अनि तपाईँहरूको यो कामको लागि पनि जहाँ जेसुकै भने पनि वनराजालाई गएर सरसल्लाह गर्यो भने राम्रो हुन्छ।
त्यसो भए वनराजसँग भेटेर सरसल्लाह गरौँ न त।
हुन्छ, अहिले नै जाउँ न।
त्यो त ठिकै हो, तर वनराजालाई कहिल्यै फुर्सद हुँदैन। कहिले यो गाउँको बिरामी, कहिले त्यो गाउँको बिरामी, कहिल्यै फुर्सद हुँदैन। त्यसो भए आइडिया, बरु यसै गरौँ न, हामी सबै भएर वनराजाकैमै जाउँ। उहाँ गएपछि त जस्तै भए पनि भनिहाल्छन् नि, हुँदैन र?
हुन्छ, सबैजना जाउँ।
वनराजा हेर्नुहोस् त, ए मैले त सहरबाट आउने पाहुनालाई सबैलाई तपाईँसँग परिचय गराउन लिएर आएँ। उहाँ चाहिँ हुनुहुन्छ सुब्बा साहब।
नमस्ते।
उहाँ म्याडमहरू पनि हुनुहुन्छ।
नमस्ते।
अनि उहाँ दीपसागर सर।
नमस्ते।
नमस्ते।
यता राम सर, अनि उहाँ चाहिँ हाम्रो गुरुबा ढुई ढुई, अनि म चाहिँ सुनिल।
नमस्ते। भन्नै पर्दैन त तपाईँले सुनिललाई।
के गरौँ, घरैतिर जाउँ?
जाउँ, घरतिर जाउँ बरु। जाउँ, घरतिर जाउँ हुन्छ।
घरैतिर जाउँ, उतै बसेर चिया सिया खाउँला है। हेर्नुहोस्, हामीले त्यसै वनराजा भने हो र, बरु के छ समस्या त्यो चाहिँ झट्ट भनिदिइहाल्नुहोस्, सहयोग भइहाल्छ नि।
वनराजा, हामी तपाईँबाट ठुलो सहयोगको आशा गरेर आएका छौँ। मलाई लाग्छ हामीलाई तान्त्रिकको केसको बारेमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ।
भन्नुहोस्, के सहयोग गरौँ मैले?
हामीले सुनेअनुसार तान्त्रिकले 108 बालबालिकालाई अपहरण गरी बलि चढाउँछ अरे। वास्तविक हो कि यो कथा हो? हामी तपाईँबाट बुझ्न चाहन्छौँ।
देख्नुभयो त सर, जति वैज्ञानिक युग भनेर हल्ला गरे पनि, कुरा गरे पनि हाम्रो गाउँमा यस्तै हुन्छ। बोक्सी, डाइनी युग सबै यहाँका गाउँले पच्याइसकेका छन्।
हो भने हिजो बेलुकाको त्यो घटना हेर्दा त पत्रिकाले लेखेको थियो नि पहिला, त्यो सबै साँच्चै हो जस्तो लाग्न थाल्यो भने।
केही न केही कुरा आत्मामा भूत प्रेत छ भने विज्ञानले पनि नकार्न सकेको छैन नि।
हेर्नुहोस्, तपाईँहरू कुरा पनि सही हो। तान्त्रिकले बच्चाहरूलाई अपहरण गरेर लगेको कुरा पनि त सही हो।
यसको सत्यताको बारेमा वनराजाले नै भन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
प्लिज हामीलाई सहयोग गरिदिनुहोस् न।
हुन्छ, जाउँ।
हामीहरूले केही गर्न नसके पनि निर्दोष बच्चाहरूलाई अपहरण मुक्त त गर्न सकिन्छ कि कसो साथी?
होइन ल, थकाइ लाग्यो, एकछिन बसौँ है साथी हो। ए अनि उहाँहरूलाई यो तान्त्रिकको बारेमा, बनझाँक्रीको बारेमा के हो भन्ने कुरा चाहिँ नि वनराजाले आफै नै भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
साँच्चै तपाईँहरूलाई यो बारेमा जान्ने इच्छा छ? ल त्यसो भए सुन्नुहोस्। यो तन्त्र मन्त्र अदृश्य शक्ति हाम्रो समाजमा अझै पनि छ भन्ने मानिन्छ र छ पनि। आजभन्दा 15 वर्ष अगाडिको कुरा हो। म त्यति बेला 12-13 वर्षको थिएँ होला। र यसको उदाहरण एउटा म आफै पनि हो। एक दिन म र मेरो साथी दीपक गुलेली लिएर हामी जङ्गलतर्फ गइरहेका थियौँ।
त्यही बेला मैले एउटा वन कुखुरा देखेँ र त्यसलाई मार्नको लागि मैले मेरो साथी दीपकसँग,
पाइन्छ। ओइ दिपक, दिपक, ऊ त्यहाँ हेर त वन कुखुरा, खैले गुलेली।
किन चाहियो गुलेली?
ऊ त्यहाँ देखेनस् वन कुखुरा? एकै ताले हानेर म ठाउँको ठाउँ पक्लकै बनाइदिन्छु।
अह, म तँलाई दिन्न गुलेली।
किन नदिने?
यहाँको कुनै पनि जनावरहरूलाई मार्नु हुँदैन।
कसले भने तँलाई यस्तो कुरा?
हाम्रो बाले भनेको यस जङ्गलमा त वन झाँक्री बस्नुहुन्छ अरे, कुनै पनि जनावरलाई मार्यो भने यहाँको वन झाँक्री रिसाउनुहुन्छ अरे।
ए नचाहिने कुरो तँलाई कसले भने? खैले गुलेली।
उसले नमान्दा नमान्दै पनि मैले गुलेली खोसेर वन कुखुरा मार्न भनेर गएँ। र यसरी हामीलाई लैजाने बनझाँक्री रहेछ र बनझाँक्रीसँग भएको सबै शक्तिशाली तन्त्र मन्त्र उसले हामीलाई दियो।
सौभाग्य भव सुक्रे, मेरो बाटोमा कोही काँडा भएर घुम्या छ रे, जा त्यसलाई यस जङ्गलको कुना काप्चाबाट खोजेर त्यसलाई ले, पाता कसेर लिएर आइजा।
गुरुदेव, यो सुक्रे छौन्जेलसम्म तपाईँलाई कसैले रोक्न सक्दैन। म अहिले गएर पाता कसेर ल्याउने छु।
सुब्बा साहब, अरुण त छैन त। अरुण खोइ, अरुण खोइ, अरुण।
के भयो के भयो?
अरुण, अरुण,
अरुण
अहिलेसम्म त यतै थियो होइन र?
कहाँ गयो त? तपाईँहरू जानुहोस्, तपाईँ जानुहोस्, हामी त जाउँ, अलिक चाँडै जाउँ।
एउटा कुरा सुन्नुहोस्, के छ भने एक्लै एक्लै गयो भने यहाँ जङ्गली जनावरले मान्छे पनि खान्छ। दुई दुईजना गरेर जाने, धेरै टाढो जाने होइन, खबर गर्नुपर्छ है। ल ल ल, जाउँ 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 जाउँ।
ल यार, कहाँ यहाँ बसिरहेको? पढ्नु सढ्नु छैन, दिनभरि जङ्गल चारेर बसिरहेको। ल घर जा।
वनराजा,
के भयो?
हामी पनि जङ्गल जान्छौँ नि,
पर्दैन जाऊ।
हिँड, हामी पनि पछ्याएर जाउँ।
ए हिँड्दा हिँड्दा थकाइ लाग्यो, ल बसौँ। तराईको ठाउँ यस्तै हो नि,
पानी खान पाए हुन्थ्यो कि सुनिल दाइ?
तपाईँहरू पानी खानुहोस्, म यसो चुरोट सल्काउँछु।
पानी भनेपछि त आफ्नो व्यवस्था आफै गरेको छु, ढुक्क पो छ।
ऊ त्यहाँ खोला रहेछ नि दाइ, म एकछिन त्यहाँ पुगेर आउँछु है।
जानु त जानु मैसाब, तर अलिक होस पुर्याएर विचार पुर्याएर जानु नि। अनि अरुण पनि त्यतै आउँदैछ कि हेर्नु है।
मलाई यो माला किन लगाइदिएको?
यो माला तिम्रो साथमा रहेसम्म तान्त्रिकको शक्तिले पनि तिमीलाई आफ्नो वशमा राख्न सक्दैन। यसले सधैँ तिम्रो सुरक्षा गरिरहन्छ, किनकि म तिमीलाई माया गर्छु र तिम्रो दुःख देख्न सक्दिनँ।
नाचन मन लाग्छ हावा जस्तै।
होइन सुमी, कति टाइम लाग्यो तिमीले त?
आइसक्यो अरू सबै? ल जाउँ, आउनुहोस् आउनुहोस्। धन्नै यिनी बच्चाहरू भेटिएर हो यति निस्किन सक्यो, पत्तै लाउन सकिँदैन। हेर्नुहोस् न, जता हेऱ्यो त्यस्तै छ। आउनुहोस् आउनुहोस्। ओहो,
कहाँ आइपुग्यो हो?
कता होला?
गाउँ कुन बेला निस्किने होला?
ए जान यो भूतलाई ठोक।
भान्जा पर्ख न पर्ख पर्ख न पर्ख, कुरा त सुन भान्जा।
कुरा के भयो मामा, फटाफट भन।
के भयो भन्दा पनि के भएन भन न। त्यो तान्त्रिकले अनुसन्धान टोलीमाथि आक्रमण गरेछ अनि वन राजा सहित 3 जना बालबालिकालाई अपहरण गरेछ। अब के गर्ने?
मलाई कसैले रोक्न सक्दैन अमर हुनुबाट। सक्दैनस्, सक्दैनस् तैँले मलाई अमर हुनबाट रोक्न। ल यो खुवाएर तँलाई तेरो दिमाग ठिक गरिदिन्छु।
वनराजा,
काले सुक्रे,
दिनुहोस् महाराज।
तेरो दिमागलाई मैले केही गरिसके आनन्दे, तँलाई थाहा छैन। तैँले मलाई अमर हुनुबाट रोक्न सक्दैनस्, बुझिस् छैन आनन्दे?
वनराजा,
लैजा यिनीहरूलाई।
ए, यो बच्चाहरूलाई अन्तै लिएर हिँड।
वनराजा, वनराजा,
आनन्दे, अब तेरो मान्छेलाई तै गर, मैले केही गर्नु पर्दैन। आनन्दे, तेरो आफ्नो मान्छेलाई तै मार, मैले मारिरहनु पर्दैन।
तिमीले मलाई यो माला किन लगाइदिएको?
यो माला तिम्रो साथमा रहेसम्म तान्त्रिकको शक्तिले पनि तिमीलाई आफ्नो वशमा राख्न सक्दैन। यसले सधैँ तिम्रो सुरक्षा गरिरहन्छ।
ए सुक्रे, आनन्दको होस आए जस्तो छ, त्यो केटाहरू लिएर भाग।
होइन है भान्जा, तिमी त यहाँ उदास देखिन्छौ।
म त जङ्गलतिर पस्नु भनेर सोच्दैछु मामा।
होइन कतै केटीको चक्करतिर त फसेनौ?
होइन मामा, मैले सुनेको छु तान्त्रिकले सहरबाट आएका पाहुनाहरूलाई जङ्गलतिर लिएर गए अरे। त्यही भएर म त जङ्गल पस्ने विचार गरेको छु। तपाईँहरू साथ दिनुहुन्छ भने जाउँ।
ठिक छ भान्जा, जाउँ।
होइन, म त जान्न।
म पनि नजाने, जाउँ घरतिर जाउँ।
जाउँ जाउँ घर जाउँ।
रात रमाइलो छ, प्रीति नौलो छ, हे हे रात रमाइलो छ, प्रीति नौलो छ। फुलको बागमा बसन्ती रागमा होसै हरायो नि, हे हे फुलको बागमा बसन्ती रागमा होसै हरायो नि। मदहोस मातमा तिमी छौ साथमा, हात देऊ हातैमा, रात रमाइलो छ, प्रीति नौलो छ। ढुकढुकी बढ्दैछ, नसा यो चढ्दैछ, ढुकढुकी बढ्दैछ, नसा यो चढ्दैछ। माछी र पानी झैँ आँखा र नानी झैँ, हे हे माछी र पानी झैँ आँखा र नानी झैँ, पौडिँदै तालमा अल्झेर जालमा खेलिरौँ छालैमा, खेलिरौँ छालैमा। रात रमाइलो छ, प्रीति नौलो छ। खुल्दुली खोलेरै पोखिदेऊ रस आज, खुल्दुली खोलेरै पोखिदेऊ रस आज। दन्केको जवानी रन्किन्छ झन् आज, हे हे दन्केको जवानी रन्किन्छ झन् आज। मायाले जलाइदेऊ, प्रीतिले गलाइदेऊ, उर्लेको बैस आज, उर्लेको बैस आज। रात रमाइलो छ, प्रीति नौलो छ, रात रमाइलो छ, प्रीति नौलो छ। फुलको बागमा बसन्ती रागमा होसै हरायो नि, फुलको बागमा बसन्ती रागमा होसै हरायो नि। मदहोस मतमा तिमी छौ साथमा, हात देऊ हातैमा, हात देऊ हातैमा, हात देऊ हातैमा, हात देऊ हातैमा।
सुक्रे, आजकल तेरो मन एकदम टोलाइराखेको छ, कतै सहरको मान्छेको सँग त मिलेको छैनस्?
तर त्यो सहरको केटीलाई देखेपछि मनै कस्तो कस्तो भइरहेको छ। जो आज्ञा गुरुदेव।
त्यसो भए सुन, तेरो इच्छा गुरु पूर्णिमाको रात म पुरा गरिदिनेछु। त्यो तीनवटा बालक मैले लुकाउन लागेको कहाँ छ भन।
गुरु, ओ गुरु,
ए गुरुजी,
ओ वनराजा, हामी तपाईँलाई नै खोज्दै आएको। हामीलाई तपाईँको ठुलो सहयोग चाहियो। हामी ठुलो समस्यामा परेका छौँ। हाम्रा साथीहरू दिनदिनै गायब भइरहेका छन्। कसले लान्छ, कहाँ लान्छन्, केही थाहा भएन।
त्यति मात्रै नभएर निर्दोष बच्चाहरूलाई बलि चढाइँदैछ।
हो वनराजा, अब तपाईँले नै केही न केही गर्नै पर्छ। यी सहरबाट आउने सहर टोलीलाई राम्रोसँग सहर पठाउनु पर्छ। अब त्यो काम गर्नलाई तपाईँ बाहेक अरू कसैले केही गर्नै सक्दैन। हेर्नुहोस् न, दिनदिनै यहाँ साथीहरू हराइरहेका छन्। कहाँ जान्छन्, कसले लान्छ, केही थाहा छैन। अब एउटै तपाईँले मात्रै यसको विकल्प खोज्नु पर्यो।
वनराजा, हाम्रो गाउँको तीनटा बच्चाहरूलाई तान्त्रिकले अपहरण गरेर लगिसक्यो। तिनीहरूलाई जसरी भए पनि बचाउनु पर्यो वनराजा, जसरी भए पनि बचाउनु पर्यो।
यो तान्त्रिकको कारणले गाउँलेहरू साह्रै नै बिचलीमा परिसके। बच्चाहरू पनि दिनदिनै हराइरहेका छन्।
हाम्रो गाउँको तीनटा बच्चाहरूलाई तान्त्रिकले अपहरण गरेर लगिसक्यो। तिनीहरूलाई जसरी भए पनि बचाउनु पर्यो वनराजा, जसरी भए पनि बचाउनु पर्यो।
आवश्यक पर्यो भने गुरुको शस्त्र लिन जान्छु।
तिमी आराम गरे हुन्थेन?
तिमी चाहिँ किन यता आएको त? राजा, प्लिज त्यो बच्चाहरूलाई जसरी पनि बचाउनु पर्छ।
हेलो।
हेलो, हाँ सुब्बाजी हजुर हजुर, नमस्कार नमस्कार।
सर नमस्कार। हजुर
अनि के छ त हाम्रो अनुसन्धानको कार्यक्रम? अनि के रहेछ त वास्तविक कुरो के रहेछ त? तन्त्र मन्त्र त्यो बनजाग्री सम्बन्धी के रहेछ त खास?
हामीले तान्त्रिकको बारेमा गाउँलेहरूसँग कुरा बुझ्दैछौँ।
अनि सुब्बाजी त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने म आउँछु है त्यहाँ, कि आउनुपर्छ त्यहाँ?
हजुर आउनु पर्दैन।
ल ठिकै छ, त्यस्तो केही पऱ्यो भने मलाई फोन गर्नु होला है त।
ल राखेँ सर। डाइरेक्टर साहबको फोन आएको थियो। वनराजा, मैले त केही कुरा बुझ्न सकिनँ। तन्त्र मन्त्रको नाउँमा बच्चाहरूलाई बलि चढाउने यो कस्तो खालको? अब त गुरु पूर्णिमा पनि नजिक आउन लाग्यो। तान्त्रिकलाई रोक्ने कुनै उपाय होला हामीसँग?
यसको केही न केही उपाय त होला नि।
छ, अब एउटै उपाय मात्र छ। तान्त्रिकको शक्तिलाई हराउनु छ भने मैले मेरो गुरुको शस्त्र ल्याउनै पर्छ। त्यो ल्याउन त्यति सजिलो छैन। धेरै अप्ठ्यारो बाटोहरू पार गरेर जानुपर्छ। यसको लागि म अहिले हिँड्नुपर्छ र गुरु पूर्णिमाभन्दा अगाडि नै आइपुग्नुपर्छ।
कति समय लाग्छ? कहाँ छ त्यो?
गुरुको आश्रममा छ र त्यसलाई ल्याउन 12 घन्टा लाग्छ। म हिँडिहालेँ।
वनराजा, तिमीसँग म पनि जान्छु।
सुमी, तिमी मात्र जान्छौ र हामी सबैजना जान्छौँ नि।
हे तेरिका, अब यत्रो हामी सबैको सुरक्षा गर्ने वनराजासँग जाँदा के को चिन्ता गर्नुहुन्छ हौ? सुमीलाई सुरक्षित ल्याइहाल्नुहुन्छ नि, कि मनमा चसक्क पसै क्या हो? ए सहरका मान्छेको भरोसा हुँदैन भन्थे हो कि क्या हो? ल जाउँ जाउँ, जानुहोस् जानुहोस्, चाँडै आउनु होला है।
गुरुदेव, गुरु पूर्णिमाको रात पनि मात्र अब एक दिन बाँकी छ। सुनिँदैछ कि हजुरको शत्रु आनन्दे हामी सबैलाई सखा पार्न भनेर गुरुको अस्त्र लिन गएको छ रे। तर हजुर कुनै चिन्ता मान्नु पर्दैन, म छौन्जेलसम्म यो संसारमा हजुरलाई कसैले पनि रोक्न सक्दैन। आजै गएर म मारिदिनेछु अथवा समातेर हजुरको सामु ल्याउनेछु।
जा गएर समात।
जो आज्ञा गुरुदेव।
भान्जा, अब यो तालले होला जस्तो छैन। अब तान्त्रिकहरूको इलाका पनि सुरु भइसक्यो। कतिपय अनुसन्धान टोलीहरू पनि मरिसके। बरु फर्किने पो हो कि?
मामा, तपाईँ थाक्नु भएको छ भने फर्किन सक्नुहुन्छ, तर म त्यति फर्किन्न। त्यसै हार म मान्नेवाला छैन।
केही आवाज सुन्नु तपाईँले?
भान्जा, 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 भान्जा।